Hi friends, myself Dipendra Khatri, Universal Crown Director. Welcome back to my channel वेस्टीज विजयपथ। वेस्टीज विजयपथमा पुनः तपाईहरु बीचमा प्रश्न उत्तर लिएर उपस्थित भएको छु। पछिल्लो 24 घण्टाभित्र तपाईले गर्नुभएको प्रश्न उत्तरलाई लिएर उपस्थित भएको छु। यो 24 घण्टाभित्र गिने चुने केही मात्र प्रश्न छ। आज एकदम भिडियो सर्ट हुनेछ, चिन्ता नगरिकन तपाईहरुले हेर्न सक्नुहुनेछ। सर्वप्रथम पहिलो प्रश्न म लिँदैछु युनिक सिन्जलीज्यूको। सर नमस्कार, म पोखराबाट, हजुरको भिडियो धेरै राम्रो छ, बट मेरो बेबीहरू 2-4 इयर्सको छन् र नेचुरल प्रोटिन पाउडर युज गरेको छु, खुवाउन मिल्छ कि नै बताइदिनु भए आभारी हुनेछु सर भन्नुभएको छ। एक त उहाँले भन्नुभएको छ नेचुरल प्रोटिन पाउडर, मतलब न्युट्रिसनल इन्बिगो प्रोटिन पाउडरको कुरा गर्नुभएको तपाईँले, किनकि हेल्दी लिभिङको प्लेटफर्ममा दुई प्रकारको प्रोटिन छ। एउटा प्रोटिन सेतो कलरमा छ, सेतो कलरको डब्बा छ, तपाईँले देख्न सक्नुहुनेछ भने अर्को प्रोटिन छ चक्लेटी फ्लेभरमा ब्राउन कलरको, तपाईँले देख्न सक्नुहुनेछ हैन। अब ध्यान राख्नुहोला, यदि त्यो चक्लेटी कलरको ब्राउन कलरको यदि इन्बिगो प्रोटिन पाउडर हो भने डेफिनेटली यसलाई 4 सालको बच्चालाई त एकदम राम्रोसँग दिन सक्नुहुन्छ, तर 2 सालको बच्चालाई चाहिँ एकदम कमसेकम दिनुपर्ने हुन्छ। 2 सालको बच्चालाई यदि दिँदै हुनुहुन्छ भने कमसेकम दिनुहोला, अथवा दिइसकेपछि त्यसको के प्रतिक्रिया छ, के रिजल्ट छ, अथवा मतलब इन्बिगो प्रोटिन पाउडर साना बच्चा 4 सालभन्दा कम उमेरका बच्चाहरूलाई दिँदाखेरिमा यदि इन्बिगो प्रोटिन पाउडर दिइसकेपछि कन्स्टिपेसन भएको छ अथवा दिशा गोटा पर्ने भन्छ नि, कन्स्टिपेसन यदि भएको छ भने चाहिँ नदिनु होला हैन। तर यदि त्यस्तो केही पनि फरक परेको छैन, नर्मल छ, सहज छ, त डेफिनेटली तपाईँले दिन सक्नुहुनेछ। तर 2 सालको बच्चालाई कम दिनुहोला, आधा चम्चा एक गिलास दुधमा घोलेर दिन सक्नुहुन्छ। बिहान बेलुका 2 टाइम पनि दिन सक्नुहुन्छ, आधा आधा चम्चा। तर 1 चम्चा दिँदा पनि यदि त्यस्तो केही फरक परेको छैन भने 1 चम्चा पनि तपाईँले दिन सक्नुहुनेछ। 4 सालभन्दा कम उमेरका बच्चाहरूलाई दिँदाखेरिमा यो अलिकति ध्यान दिनुपर्ने हुन्छ कि उमेर के हो होइन, कुन उमेर मतलब त्यो उमेर समूहका बच्चाहरूलाई इन्बिगो प्रोटिन पाउडर लिँदाखेरिमा केही अप्ठ्यारो भएको छ कि छैन, त्यसलाई तपाईँले अलिकति ध्यानपूर्वक हेर्नुहोला। बाँकी 4 सालभन्दा माथिका बच्चाहरूलाई इन्बिगो प्रोटिन पाउडर एकदम उपयुक्त छ। यो डिएचएको साथमा, मतलब ओमेगा 3 फ्याटी एसिड्स साथमा छ। ओमेगा 3 फ्याटी एसिडको कारणले बच्चाहरूको माइन्ड, ब्रेनको विकास पनि गर्नेछ भने शारीरिक अथवा मानसिक दुईटै विकासको लागि यो प्रोटिन पाउडर निकै नै उपयुक्त छ, तपाईँले दिन सक्नुहुनेछ। तर 2 सालको लागि चाहिँ अलिकति विचार गरेर दिनुहोला, यति मात्र भन्छु। बाँकी अर्को यदि सेतो प्रोटिन्स, अर्को जुन एक ओरिजिनल प्रोटिन हुन्छ, तपाईँले फेरि डब्बा हेर्न सक्नुहुनेछ। यदि यस्तो प्रकारको प्रोटिन हो भने अहिले 2-4 साल उमेरका, 2-4 वर्ष उमेरका बच्चाहरूको लागि त्यति आवश्यकता पर्दैन, किनकि उनीहरूको जुन वेट छ, उनीहरूको जुन वजन छ अहिले, त्यो हिसाबले त्यति धेरै प्रोटिन्स चाहिँदैन। तर जति प्रोटिन चाहिन्छ उनीहरूको लागि त्यति प्रोटिन सामान्यतया बिहानदेखि बेलुकासम्म जे पनि खाइन्छ त्यो खानपानबाट पनि पूर्ति भएको हुन्छ। अनि अर्को कुरो, यो उमेरका बच्चाहरूलाई अलगै दुधहरू पिउनको लागि पनि अलिकति ध्यान दिइन्छ, अथवा यो उमेरका बच्चाहरूलाई अलिकति अलिकति केही पोषकयुक्त खानेकुरा खुवाउने मामलामा अलिकति सिरियस भइन्छ होइन। त्यो कारणले तपाईँले यदि तपाईँको शुद्ध जुन प्रोटिन छ हाम्रो वे प्रोटिन अनि सोया आइसोलेट प्रोटिन्सको साथमा जुन प्रोटिन छ शुद्ध प्रोटिन, यदि त्यो प्रोटिन्सलाई दिँदै हुनुहुन्छ भने यो उमेरका बच्चाहरूलाई त्यति अहिले आवश्यकता पर्दैन। बाँकी इन्बिगो प्रोटिन पाउडर 4देखि 12 सालका बच्चाहरूको लागि निकै नै उपयुक्त हुन्छ। त्यसलाई तपाईँले अवश्य दुधमा घोलेर दिन सक्नुहुन्छ। बिहान बेलुका एक एक चम्चा 4भन्दा माथिका बच्चाहरूलाई, 12 सालसम्मको लागि भने 2 सालको लागि दिँदाखेरि चाहिँ अलिकति विचार गरेर दिए पनि कमसेकम दिनु। दिइसकेपछि त्यसको यदि केही नोक्सान देखिएको छैन, बच्चालाई कन्स्टिपेसन भएको छैन, दिशा गोटा परेको छैन भने तपाईँले आरामले दिन सक्नुहुनेछ, त्यसमा प्रब्लम छैन। युनिक सञ्जलीज्यूले सो गुड भिडियो सर भनेको छ, thank you very much. Lakshmi दाहालज्यूले सायद एउटा प्रश्न उत्तरमा अलिकति म एग्रेसिभ भएको होइन, तर मैले त्यो एग्रेसिभ सो नै गरेको हो, किनकि व्यक्तिहरूले कहीँ पनि कसैले पनि यदि नेगेटिभिटी, हर चिजबाट नेगेटिभिटी खोजिरहेको छ, मतलब यो समाजको लागि अनि त्यसपछि देशको लागि निकै नै नोक्सानदेह हुन्छ, ऊ आफ्नै लागि पनि नोक्सानदेह हुन्छ। किनकि कुनै कुनै यस्ता क्याटेगोरीका व्यक्ति तपाईँले देख्न सक्नुहुन्छ मार्केटमा जसले हर हर केही चिजमा नेगेटिभ नकारात्मक चिज खोजेको हुन्छ। तर सक्सेसफुल व्यक्तिले हैन, यदि कुनै पनि व्यक्ति सक्सेसफुल छ भने उसले हर नेगेटिभ चिजमा पनि केही पोजिटिभ खोजेको हुन्छ। ध्यान राख्नुहोला, हमेसा असफल व्यक्तिले हर पोजिटिभ हर राम्रो चिजमा पनि नेगेटिभ कुराहरू खोजेको हुन्छ भने बाँकी तपाईको सक्सेसफुल व्यक्तिले चाहिँ हर नेगेटिभ कुराहरूमा पनि पोजिटिभ चिज खोजेको हुन्छ। सो यो कुरालाई अलिकति तपाईले ध्यान दिनुहोला। त्यो यो कारणले त्यो पोजिटिभ चिज छ तर नेगेटिभ इन्टेन्सन भएको कारणले मैले अलिकति त्यसमा त्यस्तो भनेको हुँ। सो लक्ष्मी दाहालज्यूले सर प्लिज don't angry भनेर भन्नुभएको छ। मैले रिसाएको होइन, मैले त्यो एक स्वाभाविक रूपमा जानेर बुझेर त्यो देखाएको, मानेर चल्नुहोस् कि एक एक्टिङ गरिरहेको थिएँ मैले होइन, बाँकी टेन्सन नलिनु होला। Tamang Bishnu Bahadur great great come great products भन्नुभएको छ। श्रेष्ठ केशवज्यूले युजफुल इन्फर्मेसन सर भन्नुभएको छ, thank you very much. Nabin विश्वकर्माज्यूले how great video sir भन्नुभएको छ। त्यही क्वेसन एन्सरको भिडियोलाई नै हेरेर उहाँले यो प्रतिक्रिया दिनुभएको छ। भने राम शिवाकोटीज्यूको अर्को प्रश्न म लिँदैछु। सर नमस्कार, good morning, it's me from Ram Shivakoti. Sir please new गेस्टलाई social मिडियाबाट कसरी प्लान खोल्न सकिन्छ सर? अनि सर हाम्रो प्लान खोल्ले पनि मिटिङमा जोइन गर्न इन्ट्रेस्टेड मान्नुहुन्न सर, प्लिज सर मलाई खुलाएर भनिदिनु भन्नुभएको छ। नम्बर 1 त सोसियल मिडियाबाट न्यू गेस्टलाई सोसियल मिडियाबाट कसरी प्लान खुलाउने भन्नुभएको छ। सोसियल मिडियाबाट भन्ने मतलब अब यस्तो छ, तपाईँले सामान्यतया ध्यान राख्नुहोला, पर्टिकुलर एक व्यक्तिलाई पठाउनुभन्दा पनि केही समय तपाईँले जस्तो फेसबुक छ होइन, वाट्सएप ग्रुपहरू हुन्छ, यदि त्यो व्यक्ति म्यासेन्जर ग्रुपमा छ भने पहिला त ग्रुपमा हाल्नु होइन। हेल्दी लिभिङको प्लेटफर्मको जति पनि पोजिटिभ म्यासेजहरू छ, चाहे त्यो प्रोडक्ट्सलाई लिएर होस्, चाहे प्लानलाई लिएर होस्, चाहे यसको सफलता होइन, कैयौँ यस्ता यस्ता भिडियोहरू टेस्टोमोनीहरू मैले पनि हालेको हुन्छु वेस्टी बिएपथमा। त्यो मध्ये जुन भिडियो तपाईँलाई उपयुक्त लाग्छ पहिला त आफैले हेर्नु, अनि जुन भिडियो उपयुक्त लाग्छ सोसियल मिडियामा पोस्ट गर्नु होइन। मतलब डाइरेक्ट कुनै व्यक्तिलाई गरेको जस्तो नगरिकन तपाईँले सोसियल मिडियामा तपाईँले गर्नु, ट्याग गरिदिन सक्नुहुन्छ होइन। त यसो गर्दाखेरिमा के हुन्छ भने इन्डाइरेक्टली उसले तपाईँको पोस्टलाई हेरेको हुन्छ, त्यसपछि थाहा हुन्छ कि त्यो व्यक्तिको इन्ट्रेस्ट के छ अथवा त्यो व्यक्तिमा जिन्दगीमा केही गर्ने स्वभाव छ कि छैन, त्यो व्यक्तिमा जिन्दगीमा अगाडि बढ्ने केही स्वभाव छ कि छैन, त्यो व्यक्तिभित्र केही मेहनत गर्ने, एक राइट वेमा केही मेहनत गर्ने स्वभाव छ कि छैन भन्ने तपाईँले थाहा पाउन सक्नुहुन्छ। यदि अटोमेटिक तपाईँको पोस्टलाई हेरेर होइन, तपाईँले प्रत्यक्ष उसलाई नपठाइकन पनि केवल ट्याग गर्नुभएको छ, हुनसक्छ केवल ट्याग गर्नुभएको छ, तर टाढैबाट त्यो पोस्टलाई हेरेर यदि उसको मनमा केही भाव जागेको छ, केही गर्नको लागि केही भाव जागेको छ, यसको मतलब त्यो भित्र आफ्नो लागि, समाजको लागि, जिन्दगीमा अथवा देशको लागि केही गर्ने स्वभाव छ, त्यो अटोमेटिक तपाईँलाई कल गर्छ, तपाईँलाई सम्पर्क गर्छ अनि तपाईँसँग काम गर्नलाई उत्सुकता देखाएको हुन्छ होइन। त्यो एउटा निशानी। अनि अर्को कुरो, कैयौँ समयसम्म पनि तपाईँले यस्तो पोस्ट गर्नुभयो, तपाईँले अपेक्षा गरेको व्यक्तिको यदि तपाईँलाई कल आएन, तपाईँलाई प्लानको बारेमा सोधेको छैन, केही इन्ट्रेस्ट देखाएको छैन भने अब त्यति बेला के गर्नुपर्छ? किनकि सफल हुनको लागि अथवा कुनै पनि युद्धमा बुझ्नुभयो नि, सफलता पनि जिन्दगीको एक युद्ध हो। केवल हामी आउँछौँ, जिन्छौँ, जिउँछौँ अनि त्यसपछि मर्छौँ, यो त एक, यसमा सफलताको कुनै रोल छैन, यो सामान्य प्रक्रिया हो। जहाँ सफलताको प्रश्न आउँछ त्यो एक जित नै हो जिन्दगीको, मतलब त्यो एक प्रकारको लडाइँ नै हो होइन। त्यो लडाइँ जित्नको लागि तपाईँले साम दाम दण्डभेद यो तिनटै नीति अपनाउनु पर्ने हुन्छ होइन। त्यो तिनवटा नीतिमा आफसे आफ तपाईँलाई उसले सोधेन, अब केही छैन, पर्सनल्ली उसलाई केही महत्त्वपूर्ण पोस्टहरू, उसको योग्यता, उसको पढाइ लेखाइ, उसको प्रोफेसन, उसको सोच, उसको समाज, त्यो कुन समाजसँग ऊ बिलङ गर्छ, रिलेट गर्छ, त उसँग रिलेटेड यो चिजलाई तपाईँले पोस्ट मतलब डाइरेक्टली तपाईँले मेसेन्जर अथवा वाट्सएपमा पनि पठाउन सक्नुहुन्छ। र यसरी डाइरेक्टली जब तपाईँले पठाउनुहुन्छ फेरि त्यति बेला पनि उसलाई विकल्प छ, आफसे आफ उसले तपाईँलाई सोध्छ कि सोध्दैन, आफसे आफ इन्ट्रेस्ट देखाउँछ कि देखाउँदैन होइन। त यहाँबाट पनि थाहा हुन्छ उसको इन्ट्रेस्ट। त्यसपछि पनि अझै उसले इन्ट्रेस्ट देखाएन भने तपाईँ डाइरेक्टली कल गरेर अथवा तपाईँले भेटेर प्लान देखाउन सक्नुहुन्छ। यस्तो यस्तो प्लान छ, यस्तो यस्तो प्रोजेक्ट छ, यति समयदेखि म काम गरिरहेको छु, यस्ता यस्ता व्यक्तिहरू यहाँ सफल भइसकेका छन्, यसमा यो सम्भावना छ, यति समयसम्म हामीलाई यसले साथ दिन सक्छ, यस्ता यस्ता तपाईँले गएर अनि हाम्रो कम्पनी यस्तो छ, प्रोडक्ट्स यति प्रकारका छन्, 10 प्रकारका आम्दानीहरू यसरी आउँछ, जुन होम मिटिङ प्लान छ, वेस्टीज विजयपथ होम मिटिङ भनेर जुन एक प्लान छ, त्यो प्लानमा मैले देखाए अनुसार तपाईँले प्रत्यक्ष गएर पनि प्लान देखाउनु होला, बुझ्नुभयो नि। त्यसपछि पनि यदि उसले इन्ट्रेस्ट देखाउँदैन भने ध्यान राख्नुहोला, त्यो गधा हो, त्यसलाई गाई बनाउने कोसिस नगर्नुहोला। मनैमन चिन्नु, गधा भनेर नभन्नु, मनैमन यो सोच्नु, मनैमन यो पर्सेप्सन खडा गर्नु, मनैमन यो एक्सेप्ट गर्नु कि जुन व्यक्तिलाई मैले प्लान देखाइरहेको छु, जुन व्यक्तिलाई मैले सफल गर्न चाहिरहेको छु, जुन व्यक्तिसँग मैले मिलेर काम गर्न चाहिरहेको छु, वास्तवमा त्यो व्यक्ति सायद योग्य छैन, त्यसलाई मैले गधा गाई सोचेको थिएँ तर त्यो गधा रहेछ भनेर यसरी मनैमन सोच्नु। त्यसपछि अब त्यसको पछाडि नपर्नु। अब त्यस्तो गधा मान्छे बाध्यताले मात्र हैन, केही बाध्यता उसको जीवनमा आइपर्छ भने त्यसपछि बल्ल तपाईसँग आउँछ, अटोमेटिक फर्केर आउँछ। तर त्यति बेलासम्म तपाई चाहिँ निरन्तर जसले गर्छ त्योसँग तपाईले काम गर्ने हो, नयाँ नयाँ प्लान देखाउँदै जानु, उसले मानेन उसलाई देखाउनु, उसले मानेन उसलाई देखाउनु, उसले मानेन अर्कोलाई देखाउनु, अर्कोले मानेन अर्कोलाई देखाउनु। त यसरी निरन्तर तपाई प्लान देखाइरहनु, बाँकी योग्य व्यक्ति अटोमेटिक तपाईसँग रेडी भएर काम गर्न थालेको हुन्छ। कसैले काम गरेन भनेर तपाई चाहिँ स्टप हुनु भएन, तपाई चाहिँ बस्नु भएन, यो कुरालाई ध्यान राख्नुहोला। अनि अर्को उहाँले भन्नुभएको छ, सर कन्फ्युजमा छु सर मान्छे। अनि अर्को कुरो उहाँले भन्नुभएको छ, जुम मिटिङ्समा जोइन गर्दा इन्ट्रेस्ट हुनुहुन्न। मैले भनिसकेँ यसको उत्तर, जुम मिटिङ्समा पनि इन्ट्रेस्ट नहुनुको कारण त्यही हो कि उसको डिएनएमा सफलता लेखेको छैन अहिले, मतलब सफलताको बारेमा उसले सोचेकै छैन। ऊ केवल अहिले जन्मेको छ अनि यहाँ खान्छ, पिउँछ, बस्छ अनि मर्छ, बस यो तीन समाचार उसको जिन्दगीमा महत्त्वपूर्ण हुन्छ। त यो बिचमा आफ्नो प्रयत्नले, आफ्नो एफोर्टले, आफ्नो हार्डवर्किङले, आफ्नो बुद्धि विवेक जुन भगवान्ले बुद्धि लगाएर पठाइदिएका छन् केवल सफल हुनको लागि। यदि तपाईँलाई सफलताको केही मतलब थिएन, तपाईँलाई जित्नु थिएन भने तपाईँलाई यो बुद्धि लगाउनुको सट्टा केवल यो शरीर दिएका हुन्थे, जसरी अन्य प्राणीहरू निश्चित समयमा भोक लागेपछि खान्छन्, अनि त्यसपछि जब उनीहरूको प्रजननको समय आउँछ त्यति बेला उनीहरूले सम्भोग गर्छन्, प्रजनन हुन्छ, अनि यो एक अटोमेटिक सिस्टममा चलेका हुन्छन्। मान्छेले जस्तो आफ्नो इच्छा अनुसार मान्छेको के छ, उनीहरूले खाना पनि उनीहरूलाई निश्चित छैन, उनीहरूको मान्छेको लागि, ह्युमन बडीको लागि यो धरतीमा केही पनि फिक्स छैन, निश्चित भन्ने छैन। उसले आफ्नो अनुसार नै, आफ्नो इच्छा अनुसार नै एक अलग संसार बनाउँछ, आफ्नो इच्छा अनुसार दोस्रा अर्को सूर्य बनाउँछ, आफ्नो इच्छा अनुसार उसले बर्सात गराउँछ, आफ्नो इच्छा अनुसार उत्पादन गर्छ, आफ्नो इच्छा अनुसार अमरुद के अरे अम्बाको रूपमा स्याउ फलाउँछ, आफ्नो इच्छा अनुसार उसले जे पनि गर्न सक्छ। मनुष्य भने त्यो हो। त त्यो कारणले भगवान्ले तपाईँलाई त्यो बुद्धि फिट गरिदिएको छ। त्यो बुद्धिले केवल खाएर बसेर मर्नलाई मात्र आएको हो कि केही गर्नलाई पनि आएको हो, हैन? त यदि तपाईँको बिजनेसमा अथवा यो प्रोजेक्टको प्रति, सफलताको प्रति उसले इन्ट्रेस्ट दिएको छैन, मतलब ऊ एक सामान्य कुनै पशु योनिमा नै मनुष्यदेखि नै पशु योनिको व्यक्ति भनेर तपाईँले बुझ्न सक्नुहुनेछ। हो, त्यसको पछाडि तपाईँले नपर्नु। मैले यो भने नि, पशु यस्तो हुन्छ, डन्डा लगाएर बाध्य, यदि एक परिस्थितिले, जिन्दगीले उसलाई धोका दियो, परिस्थितिले उसलाई डन्डा मार्यो भने फेरि जसरी एउटा पशुलाई पनि हामीले सदाएर आफ्नो इच्छाअनुसार काम लिन सक्छौँ, हो त्यसरी नै त्यो पशु योनिबाट आएको त्यो व्यक्ति अहिले पनि पशु योनिमा छ। त्यसलाई परिस्थितिले यदि डन्डा हान्यो भने फेरि एक दिन तपाईँसँग आएर सोध्छ, खोज्छ अनि कसरी अगाडि बढ्ने भनेर सोध्छ। हो त्यति बेला तपाईँले बताइदिन सक्नुहुन्छ, तर त्यसको पछाडि तपाईँले नपर्नुहोला, यो चिजलाई ध्यान राख्नुहोला। किनकि तपाईँले प्लान देखाइसकेपछि त्यो व्यक्ति यदि योग्य छ, यो बिजनेसको लागि योग्य छ, त्यो व्यक्तिको भाग्यको उदय हुनेवाला छ भने अटोमेटिक त्यो आएको हुन्छ। यदि उसको भाग्य उदयको समय अहिले छैन, त्यो व्यक्तिलाई सफलताको बारेमा मतलब उसको सोच पनि आएको छैन भने त्यो फेरि तपाईँले पछि परेर केही हुनेवाला छैन, त्यसलाई छोडिदिनु, तपाईँ निरन्तर अगाडि बढ्नु, उसको समय आएपछि फर्केर आउन सक्छ। त्यस्तै प्लिज सर, म कन्फ्युजमा छु सर, मान्छे जोड्न सकेको छैन सर, आज 2 महिना भयो, प्लिज सर ऐसा गर्नु क्लियर गरिदिनुहुन्छ भन्ने आशा गरेको छु sir, thank you so much sir, wish you well भन्नुभएको छ। एक नम्बरमा त राम शिवाकोटीज्यू, तपाईँ यो बिजनेसमा जम्मा 2 महिना भयो। 2 महिना भने के हुन्छ थाहा छ तपाईँलाई?
एउटा बच्चालाई नर्सरीमा भर्ना गरेर बाह्रौँ कक्षा पार गर्दाखेरि यहाँ पनि 14 साल लागेको हुन्छ। त्यो 14 सालमा उपलब्धि जिरो हुन्छ। अब नलेज कति गेन गर्छ गर्दैन थाहा छैन। सामान्यतया त दुनियाँमा जति पनि वैज्ञानिक भयो अहिलेसम्म प्राय प्राय जसले एकाडेमिक क्वालिफिकेसन लिएन, जसले स्कुलमा गएर त्यति राम्रोसँग पढेन, हो त्यस्तै व्यक्तिहरू ठुला ठुला वैज्ञानिक भए होइन। त्यो हिसाबले हेर्ने हो भने त जुन 14 साल हामीले बच्चालाई जुन पढाउनु लेखाउनेमा जुन खर्च गरेका हुन्छौँ त्यो पनि वास्तवमा हेर्नुहोस् त 14 सालमा उपलब्धि जिरो हुन्छ, केही पनि हुँदैन वास्तवमा भन्ने हो भने, बुझ्नुभयो नि। केवल इगो बढेको हुन्छ, अहङ्कार बढेको हुन्छ, त्यसको अलावा केही पनि बढेको हुँदैन, बुझ्नुभयो नि। त्यसको बावजुद पनि त तपाईँ लगातार लागिरहनु भएको हुन्छ। अब तपाईँले यस्तो ठुलो बिजनेसमा जहाँ जुन बिजनेसको माध्यमबाट 7 पिँढीको भविष्य बन्नेवाला छ, त्यो बिजनेसमा तपाईँ 2 महिनामा नै कोहीले सुन्दैन भनेर सोच्नुभयो भने गलत अरू होइन, तपाईँ हो, होइन। तपाईँले के नेपालभरिका जति पनि 3 करोड मान्छेलाई प्लान देखाउनु भयो देखाउनु भएको छैन नि। हामी के गर्छौँ गल्ती भने 5 व्यक्तिलाई प्लान देखाएपछि 5 व्यक्तिसँग बिजनेसको बारेमा चर्चा गरेपछि पुरै नेपालले सुनेन भन्ने जस्तो सोच्छौँ हामीले, होइन। किनकि यो देशमा केवल ती 5-10 व्यक्तिहरू मात्र छैनन्, अरू पनि छन् जो योग्य छन्, अहिले तपाईँको हातमा आएका छैनन्। जो योग्य छन् त्यसलाई अहिले तपाईँले देख्नु भएको छैन। त्यो योग्य व्यक्ति कहाँ पुग्नु त डेफिनेटली अवश्य तिनीहरूले प्रयोग गरेर कुरेर बसेका हुन्छन्, कुरेर बसेका छन्। तपाईँको पनि उचित समय आएपछि त्यो व्यक्ति तपाईँको अगाडि आउनेछन्, त्यो व्यक्तिले तपाईँलाई प्लान देखाउनुहुनेछ, त्यसपछि तपाईँको बिजनेस अगाडि ग्रो गर्नेछ। तर यति चाँडै चाहिँ हरेस नखानुहोला भन्न चाहन्छु म। त्यस्तै एन्जल राईज्यूले सर नोनी र फ्ल्याक्स ओइल 10-14 वर्षको बेबीलाई दिनु मिल्छ कि मिल्दैन भन्नुभएको छ। दिन मिल्छ, केही फरक पर्दैन, तर फ्ल्याक्स ओइल चाहिँ 10 वर्ष 14 वर्षको उमेरमा नै तुरुन्तै त्यति आवश्यकता पर्दैन, किनकि फ्ल्याक्स ओइलको मुख्य काम भनेको रगतमा जुन ट्राइग्लिसराइड्स बनेको हुन्छ, रगत बिस्तार बिस्तार जुन बाक्लो बन्दै जान्छ, जसको कारणले ब्लड प्रेसर कोलेस्ट्रोल बन्दै जान्छ, त्यसपछि तपाईँको हार्ट एट्याक प्यारालाइसिस आउने, त्यो यस्तो समस्या यसको कारणले हुँदै हुन्छ, होइन। त यो उमेरमा प्राय प्राय यो अलिकति कम हुन त सुरु भएको हुन्छ, आजकलको हाम्रो खानपानको कारणले यस्तो सुरु भइसकेको हुन्छ, तैपनि त्यति धेरै समस्या भएको हुँदैन। त्यो कारणले फ्ल्याक्स ओइललाई 14 वर्षभन्दा माथिकोलाई त कमसेकम दिँदा पनि हुन्छ, तर 14 वर्षभन्दा कमकोलाई नदिँदा हुन्छ। बाँकी नोनी तपाईँले दिन सक्नुहुन्छ दुइटैलाई, किनकि त्यति बेलासम्म हाम्रो खानपानको कारणले करिब करिब सेल्सका पोर्सहरू बन्द भइसकेका हुन्छन्। त्यो कारणले नोनी तपाईँले 10 वर्षभन्दा माथिका बच्चाहरूलाई बिहान बेलुका खाना खानुभन्दा आधा घन्टा पहिले बिहान बेलुका एक एक क्याप्सुल अवश्य दिन सक्नुहुनेछ, त्यसमा चाहिँ केही पनि समस्या छैन। त साथीहरू, यो थियो पछिल्लो 24 घन्टा मध्येका केही उत्तर दिनु नै पर्ने अनिवार्य भिडियोहरू। बाँकी फेरि अर्को 24 घन्टापछि म अर्को क्वेसन्सको प्रश्न उत्तर लिएर उपस्थित हुनेछु। तबसम्मको लागि पुनः तपाईँसँग रिक्वेस्ट, यदि वेस्टीज विजयपथमा अहिले पनि नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गर्नुहोला, साइडमा रहेको बेल आइकनमा दबाएर अलमा गएर क्लिक गर्नुहोला। साथै भिडियोलाई पुरा हेर्नुभयो लाइक गर्नु, आफ्ना साथीहरूको बिचमा सेयर गर्नुहोला। साथै तपाईँहरूसँग एउटा रिक्वेस्ट पनि गर्न चाहन्छु, एउटा नयाँ च्यानल दिपेन्द्र खत्री भी ब्लग्स, यो ब्लग्स हो जसमा म तपाईँले मेरो दैनिक मेरो दिनचर्या महत्त्वपूर्ण हिस्साहरू त्यसलाई तपाईँले देख्न सक्नुहुन्छ, अब्जर्भ गर्न सक्नुहुनेछ। त्यसलाई हेर्नको लागि तपाईँले वेस्टिज विजय सरी दिपेन्द्र खत्री भी ब्लग्स यसलाई तपाईँले सब्सक्राइब गर्नुहोला। यो मेरो लागि पनि एउटा चुनौती छ, मेरो टार्गेट छ कमसेकम 1000 सब्सक्राइबर एक महिनामै पुर्याउने मेरो टार्गेट छ। त्यसमा तपाईँले पनि सहयोग गर्नुहुनेछ त्यो अपेक्षाको साथमा आजको प्रश्न उत्तरलाई म यहीँ पुरा गर्न चाहन्छु। Thank you very much, thank you, wish you wealth.